थिएँ, तर मलाई कहीँ गएर शान्ति भएन। सबै धामी झाँक्री मैले सबै लगाइसकेपछि चाहिँ मलाई चाहिँ एकजना हाम्रो गाउँकै धामी चाहिँ हुनुहुन्थ्यो, निको पार्नुहुन्छ होला भनेर गएको। उहाँले चाहिँ के भन्नुभयो भनेदेखि, तेरो छोरा अब 3 महिनामा बौलाउँछ, 6 महिनाभित्रमा चाहिँ मर्छ, तेरो छोरालाई कसैले केही गर्न सक्दैन भन्नुभयो कि उहाँले। अनि त्यसो भन्दा मलाई कति धेरै दुःख भयो, कति धेरै अशान्ति भयो। फेरि पनि मैले छोरो लिएर काठमाडौँ नै आएँ। त्यसपछि मैले कति के गरेँ, कति धामी झाँक्रीलाई कति गरेँ, 2 वर्षसम्म निको भयो। त्यही धामीले त्यस्तै त्यस्तै गरेर निको पारेर फेरि पनि मेरो छोरो 11मा पढ्ने भयो, त्यस्तै रोग फर्क्यो है, त्यस्तै रोग फर्क्यो। त्यहाँदेखि मलाई कति धेरै अशान्ति भयो, म कहाँ जाने होला, के गर्ने होला भनेर। मैले मेरो काकाको छोरालाई चाहिँ एकदमै रिस गरेको थिएँ क्या, त्यसले त्यो चर्चमा गयो भनेर। तैँले त कामी दमाईले मान्ने धर्म मानिस् त सिद्धिस् भन्थेँ। म त एकदम पुजारी थिएँ, एउटा कोठा चाहिँ पुरै त्यो मन्दिरै मन्दिर बनाउँथेँ, फोटै फोटा टाँस्थेँ। अनि मलाई चाहिँ सबै देव देवताको नाम लिकन अनि सबै मैले जानेको जति लिएर चाहिँ अनि 33 कोटी देउताको नाम लिएर चाहिँ मैले धुप बालेर पछाडि छोडिदिएँ। अनि त्यति बेला सबै मेरो त्यो कुराहरूको मलाई याद आयो। अनि मैले त्यो परमेश्वरलाई चाहिँ मैले सम्झेँ, प्रभु मैले कति धेरै तपाईँको आज्ञा पालना गरेको रहेनछु, मैले कति धेरै तपाईँको मन दुखाएको रहेछु प्रभु। अहिले मेरो छोरो अस्ट्रेलियामा छ त कसको कारणले छ भन्दा परमेश्वरको कारणले छ। जे गर्छौँ हामी हाम्रो कारणले भन्छौँ, मैले गर्दा भन्छौँ, मेरो भन्छौँ, तर त्यो केही पनि होइन रहेछ भनेर मैले कति धेरै कति धेरै आएँ। तर मेरो जीवनमा धेरै कुराहरू छन्। तपाईँहरूले कोही तन्त्र मन्त्र गरेर धामी झाँक्री गरेर अशान्ति भएर आउनुभएको छ भनेदेखि तर परमेश्वरले भन्नुभएको छ, ए थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म कहाँ शान्ति छ भन्नुभएको छ। तर एक दिन आउँदैन, 2 दिन आउँदैन, शान्ति पाइँदैन। किनभने आजभोलि मेरो अलिकति फुर्सद छ, म धेरै बाइबलहरू पढ्छु, परमेश्वरको नजिकै जान्छु। अनि त्यो बाइबलहरूमा धेरै कुराहरू छ। अनि मोबाइलमा चाहिँ आजभोलि बिहान पनि सुन्दै थिएँ, म भरे पुग्दा मोबाइल खल्तीमा हाल्छु। अनि मैले त्यति बेला सुन्दै गर्दा चाहिँ कति धेरै हामीलाई पर परमेश्वरदेखि पर लाने चाहिँ के अरे भनेदेखि हाम्रो जिब्रो है, अनि हाम्रो जिब्रो अनि हाम्रो परिवार अनि शैतान, त्यस्तो तीन थोक चाहिँ लेखेको छ क्या, परमेश्वरदेखि पर लान्छ। त्यस्तो कुराहरूबाट चाहिँ हामी परै बस्नुपर्ने छ। मलाई एकदमै हुन्छ, तर हामी शुद्ध छैनौँ, म शुद्ध छैन, मेरो लागि धेरै प्रार्थना गरिदिनुहोस्। मैले कुनै कुराहरू पनि परमेश्वरको वचनअनुसार हिँडेको छैन, छैन नै हो क्या। तैपनि म कोसिस गर्दैछु, लड्दैछु, उठ्दैछु। फेरि पनि मैले यो कुरा किन गरेँ भनेर म आफूले आफूलाई क्वेसन गर्दैछु। हिजोसम्म चाहिँ म के गर्थेँ भने अरूलाई हेर्थेँ क्या, अरूले किन त्यसो गर्यो, यसले किन त्यसो गर्यो, यसले किन त्यसो भन्यो भने। तर आजभोलि मेरो अङ्ग प्रत्यङ्गलाई सबैलाई, मेरो आँखाले किन हेऱ्यो, मुखले किन हेऱ्यो, खुट्टाले किन त्यहाँ गयो भनेर चाहिँ मैले त्यसलाई क्वेसन गर्दैछु है। धेरै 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 आशिषहरू छन् परमेश्वरको वचनमा नजिकै जानुहोस्। तर यो कुनै कुरामा शान्ति छैन, सिक्नुहोस्। त्यो मोबाइलमा वचनहरू कुन चाहिँले पढ्छ सोध्नुहोस्, त्यसमा धेरै आनन्द छ, धेरै शान्ति छ। मेरो परिवारमा आशिष त धेरै नै छ, तैपनि एउटा आशिष मैले सुनाउँदाखेरि मेरो परिवारमा हामी सबैजना परिवारका थियौँ, सबैले चिन्नु भएको छ। धेरै मान्छेहरू त नआए पनि हुनुहुन्छ, थाहा पनि छैन। एउटाको गवाईले चाहिँ एउटा गवाई हुन्छ, पक्कै हो। मैले त्यो मण्डलीमा जाँदाखेरि पहिला म जोरपाटीको मण्डली हुँदा म